राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठनका निम्ति आन्तरिक गृह कार्यमा व्यस्त। कति संख्यामा मन्त्रीहरू बनाउने भन्ने विषयमा छलफल चल्दै सानो आकारको मन्त्री परिषद निर्माण गर्नुपर्ने बाध्यता। नेपालले आफ्नो नक्सामा समेटेको लिपुलेक पास हुँदै चीनसँग व्यापार खुला हुने भारतको तयारी। जुनदेखि सेप्टेम्बरसम्म व्यापार सञ्चालन गर्ने योजना। नेपाल हुने मौन। पार्टीको आन्तरिक कारणले प्रतिनिधि सभा निर्वाचनमा पराजित भएको नेपाली कङ्ग्रेसको निचोड। अन्तर्घातका कारण हारिएका क्षेत्र 21 सिट रहेको पार्टीको दावी। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठद्वारा आफ्नो कार्यकालको 100 दिने प्रगति प्रतिवेदन सार्वजनिक। करिब 100 दिनको अवधिमा नीतिगत, संरचनागत तथा सेवा प्रवाह सुधारका महत्त्वपूर्ण प्रयास सुरु गरेको भनाई। कङ्ग्रेसमा सुरु भयो समानान्तर गतिविधि। देउवा कोइराला समूहले छिट्टै केन्द्रीय समिति बैठक बोलाउने गर्यो निर्णय। समय र मिति तय हुन भने बाँकी। राष्ट्रिय परिचय पत्र र नागरिकता प्रणाली बीच अन्तर आबद्धता गरी सेवा प्रवाह सुरु। अब एउटै प्रकृतिको विवरणमा छुट्टा छुट्टै फारम भर्नु नपर्ने। परिवर्तित परिस्थितिमा नेवी सङ्घको भूमिका अझै प्रभावकारी हुनुपर्ने कङ्ग्रेस महामन्त्री गुरु घिमिरेको भनाई। नेवी सङ्घको ऐतिहासिक योगदानलाई कसैले कम आँक्न नसक्ने उल्लेख। पोखरा क्षेत्रीय विमानस्थल निर्माणमा अनियमितता भएको आरोपमा विशेष अदालतमा मुद्दा दायर। तत्कालीन पर्यटन सचिव अधिकारी सहित 21 जना व्यक्ति र 2 कम्पनी विरुद्ध मुद्दा। एमाले नेता गोकुल बास्कोटाद्वारा भारतले लिपुलेक पास प्रयोग गरेकोमा निराशा व्यक्त। नेपालले आफ्नो भूमिमाथि नियन्त्रण गुमाएको र व्यापारिक नाकामा निरीह बनेको भनाई। डाक्टर प्रकाश चन्द्र लोहनीद्वारा राप्रपाको निर्देशन समिति अध्यक्ष पदबाट राजीनामा। निर्वाचनमा प्राप्त परिणामले स्तब्ध बनाएको जिकिर। सेतो मच्छिन्द्रनाथको रथ निर्माण गरिँदै चैत्र 12 गते दिउँसो 4 बजे तीन धारा पाठशालाबाट रथयात्रा सुरु हुने, राष्ट्रपतिले दर्शन गर्ने। नेपाल प्रहरीद्वारा नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणको लागि सुरक्षा व्यवस्थाको तयारी सुरु। सुरक्षा, ट्राफिक व्यवस्थापन र अन्य समग्र व्यवस्थापनको तयारी तीव्र। सरकारी स्तरमा पहिलोपटक वीर अस्पतालले आधुनिक स्पेक्ट सिटी उपकरण भित्र्यायो। क्यान्सर, मुटु, हड्डी तथा मृगौलाको अवस्था पहिचान गर्न सहयोग हुने। देशभरिका अस्पतालको सर्वेक्षण गरिँदै आगामी वैशाखदेखि असार मसान्तसम्म तथ्याङ्क सङ्कलनको काम गर्ने। जेन्जी आन्दोलनमा फरार एकजना लागु औषधसहित पक्राउ। पक्राउ पर्नेमा चेत बहादुर रम्तेल रहेको प्रहरीको भनाई। ललितपुरमा इटाभट्टाको पर्खाल भत्किँदा एकजनाको मृत्यु, 4 जना घाइते। मृत्यु हुनेमा तिलसरी खड्का। मकवानपुरमा एक थान भरुवा बन्दुकसहित एकजना पक्राउ। पक्राउ पर्नेमा सन्तकुमार प्रजापति रहेको प्रहरीको भनाई। सङ्खुवासभामा एक महिला मृत फेला। मृतक माया कुमारी भुजेल रहेको प्रहरीको भनाई। शेयर बजारमा वृद्धि, 54 अङ्कले बढ्यो शेयर बजार। 23.5 अर्ब 59 करोड बढीको कारोबार। बाँकेमा 2 दिनसम्म परेको बेमौसमी वर्षाले करिब 9 करोड बराबरको काँचो इँटामा क्षति। 3 करोड 50 लाख काँचो इँटा नष्ट। आइपिएल 2026 को सिजनको खेल चैत्र 14 गतेबाट सुरु हुने। पहिलो खेलमा बेङ्गलोर र हैदराबाद भिड्ने। प्रत्येक टोलीमा 18 देखि 25 खेलाडी हुनुपर्ने, 8 विदेशी खेलाडी राख्न पाउने। व्यापार विस्तारमा दियो चीनले जोड। विश्व अर्थतन्त्रलाई समग्र रूपमा ठूलो बनाउने दिशामा चीन तयार रहेको चिनिया प्रधानमन्त्रीको भनाई। कतारमा भएको हेलिकप्टर दुर्घटनामा 7 जनाको मृत्यु भएको पुष्टि। 7 जना मध्ये 3 जना टर्किस नागरिक। र इरानले इजरायलमाथि हमला गर्दा कम्तीमा 88 जना घाइते। अरादमा सङ्कटकाल घोषणा। हिजबुल्लाले पनि थाल्यो इजरायलमाथि आक्रमण। स्ट्रेट अफ होर्मुज खोल्न ट्रम्पको चेतावनी।